महानुभावहरू, यति बेला यो ठाउँ हेर्दाखेरि चाहिँ देखिरहनु भएको छ, यो माडी गाउँपालिकाको घर्तिगाउँबाट तालावाङतर्फ आउँदै गरेको जिप यो ठाउँमा दुर्घटना हुँदाखेरि यहाँ चाहिँ ठुलो मानवीय क्षति भएको छ। यहाँको अवस्था भावविह्वल छ। तालावाङका यात्रुहरू धेरै जसो भएको हुनाले एउटा गाउँ नै शोकमग्न अवस्थामा रहने देखिएको छ। र विशेष गरी यसको कारण भनेको पहिरो झर्दै गरेको अवस्थामा चाहिँ गाडी रोकेर, ड्राइभरले गाडी रोकेर पहिरो हेर्दै गर्दा गाडी पछाडि सरेछ र पछि ड्राइभरले फेरि ब्रेक लाउन जान्छु भन्दा नरोकिएर चाहिँ यसरी माथिको त्यो ठाउँबाट यसरी यहाँ आइसकेछ र यहाँको अवस्था निकै नै भावविह्वल छ। यो करिब करिब माथिबाट त्यो रोडबाट यहाँ 400 मिटरको हाराहारी हुन सक्दछ। निकै अवस्था दयनीय, भावविह्वल। यहाँ चाहिँ पुरै गाउँ नै शोकमा डुबेको अवस्था छ। गाउँकै पुरै करिब करिब यो जिपमा चाहिँ 12-13 जना चाहिँ सवार रहेको र त्यो मध्येमा अहिले यसो हेर्दाखेरि 5 जना 6 जनाको चाहिँ लास भेटिसकेको छ। शव यहाँ चाहिँ भेटिएको छ। निकै नै भावविह्वल अवस्थामा चाहिँ यहाँको स्थिति देख्न सकिन्छ र यहाँ धेरै व्यक्तिहरू आउनुभएको छ। तालावाङकै धेरै व्यक्तिहरू चाहिँ यहाँ आउनुभएको छ र निकै भावविह्वल अवस्था छ। यहाँ धेरै अप्ठ्यारो स्थिति देखा परेको छ। निकै नै भावुक बनाउने अवस्था छ। बीचमा मान्छेहरूको त्यहाँ अडिएका छन्। निकै नै अप्ठ्यारो यो भूगोलमा चाहिँ भएको छ, यो परेवा छहरा भन्ने ठाउँमा। र यहाँ चाहिँ आफन्तीहरू निकै नै भावविह्वल, एकदम आफ्ना कसैले सन्तान कसैले बुवा गुमाउँदाखेरि निकै नै भावविह्वल अवस्थामा चाहिँ यहाँ यो देखिएको छ। दर्शक वृन्द, यहाँ जति हेरिरहनु भएको छ यहाँहरूले चाहिँ पक्कै पनि यो दुःखद घटना हो। यो मैले अघि पनि कारण भने, अलिकति ड्राइभरको हेलचेक्राइ भनौँ अथवा उहाँले चाहिँ अलिकति मूर्खता गराउँदाखेरि यो अवस्था सिर्जना भएको मान्न सकिन्छ प्रारम्भिक रूपमा। तर यसको मुख्य कारण त केही समयपछि थाहा हुने नै छ। निकै नै भावविह्वल अवस्था चाहिँ देखिएको छ। दर्शकवृन्द, यहाँ यो गाडी यहाँनिर चाहिँ च्यापिएका छन्, कति यात्रु कति उछटिएर तल पुगेका छन्, कति माथि अड्डेका छन्। निकै नै अप्ठ्यारो स्थितिको यहाँ सामना गर्नु परेको छ र अहिले घाइतेहरूलाई उद्धार गरी माथि पुर्याइएको छ भने यहाँ शवहरू चाहिँ व्यवस्थापन गर्ने चाहिँ तर्खरमा छ, पुलिसले आफ्नो मुचुल्का तयार गरिसकेपछि। एकदम भावविह्वल स्थिति छ।